सारा देशका जातिहरूलाई चेला बनाऊ र पिता अनि पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले आज्ञा गर्न लगाएका सबै कुरा तिनीहरूलाई पालना गर्न सिकाऊ। हेर, युगको अन्त्यसम्म सधैँ म तिमीहरूको साथमा छु। हालेलुया, आमेन। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? म चाहिँ खुसी नै छु, आनन्दितै छु, किनकि मैले जीवित परमेश्वरलाई येशूलाई विश्वास गरेको कारण मेरो जीवनमा चाहिँ उहाँले शान्ति, आनन्द, खुसी भरिदिनु भएको छ। पहिलाको जीवनलाई हेऱ्यो भने मेरो जीवन चाहिँ एउटा काम नलाग्ने जीवन थियो है। तर अहिलेको जीवनलाई हेर्दाखेरि म आफै नै दङ्ग पर्छु मेरो जीवन देखेर, परमेश्वरले मलाई दिनुभएको आशिष देखेर। प्रभुका दासहरू, प्रियजनहरू, सम्पूर्ण मित्रहरू, प्रभुमा आदरणीय पास्टर अगुवाहरू, विश्वासीहरू अनि देशमा विदेशमा रहेर बस्नुभएका, छरिएर बस्नुभएका नेपाल अधिराज्यभरि जति पनि नेपाली मण्डलीहरू छ, मण्डलीमा रहेका सबैजनालाई, विश्वासीहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि तपाईँहरू जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, ग्रहण गर्नुभएको छैन, तपाईँहरूलाई पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु आजको यस वचनमा। आज हामी अनि म अनि तपाईँ भएर चाहिँ परमेश्वरको वचनबाट हामी केही कुराहरू सिक्नेछौँ, सुन्नेछौँ। अनि म तपाईँहरूबाट सिक्न चाहन्छु, किनकि म केही पनि जान्दिनँ। म चाहिँ एउटा शिक्षक पनि होइन, अनि एउटा पास्टर पनि होइन, एउटा अगुवा पनि होइन। म चाहिँ तपाईँहरूको आफ्नै एउटा भाइ, जो चाहिँ तपाईँहरू भन्दा पनि केही पनि नजान्ने एउटा सानो भाइ हो। तर प्रभुले मलाई चाहिँ प्रेम गर्नुभएको कारण आज म तपाईँहरूको सामुन्ने खडा भएर उभिन सकेको छु। परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस्, आज हामी केही वचनहरू सुन्नेछौँ अनि त्योभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको चरणमा जानेछौँ। महान स्वर्ग अनि पृथ्वीको मालिक पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर बुवा, यो समय म तपाईँको चरणमा आउँदछु। म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यो समयको लागि प्रभु। अनि बुद्धि चाहिँ तपाईँमा छ, ज्ञान चाहिँ तपाईँमा छ। कलस्सी 2 अध्यायको 3 पदमा पावलले यो कुरा भनेका छन्, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकिएका छन्। अनि प्रभु, म त केही पनि जान्दिनँ, म त यही जान्दछु कि तपाईँमा चाहिँ त्यो अनन्त जीवन छ, त्यो शान्ति छ, अनि तपाईँले तपाईँमा विश्वास गर्नेहरूलाई स्वर्ग लिएर जान चाहनुहुन्छ अनि बाटो अनि ठाउँ तयारी गर्नको लागि तपाईँ स्वर्गमा जानुभएको छ, फेरि आउनुहुनेछ। यो कुरो म जान्दछु। म केही जान्दिनँ। वचन तपाईँ आफै स्वयं मध्यस्थ भइकन पवित्र आत्मा तपाईँको अभिषेकमा मलाई अनि सुन्ने सुनाउने दुवैमा प्रभु बोल्नुभएको होस्। यो वचनको भागलाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ प्रभु, तपाईँको पवित्र अनि उच्च नाउँमा, आमेन। तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ? खाना खानुभयो? अनि मान्छे चाहिँ संसारमा आउनुको उद्देश्य चाहिँ किन आउँछ भने, मैले चाहिँ केही जनावरहरूलाई, यस्तै बाख्राहरूलाई अनि कुखुराहरूलाई, जीव जनावरहरूलाई म हेर्ने गर्छु। अनि जब म तिनीहरूलाई हेर्छु अनि तिनीहरूको जीवनलाई देखेर चाहिँ म दङ्ग पर्छु, किनकि उनीहरू चाहिँ जे चिजलाई पनि जनावरहरूलाई म हेर्छु, उनीहरूले खानामै मन लगाइरहेको कुराहरू देख्छु मैले। अनि त्यो बाख्राहरूले के गर्ने रहेछ भने तपाईँको एउटा बाख्राले अर्को बाख्रालाई टोक्ने, हान्ने, अनि त्यो घाँसहरू खाने बेलामा अनि यो कामहरू उसले गर्छ। अनि मान्छेलाई म यसो हेर्छु, संसारतिर हेर्दाखेरि मान्छे पनि के हो त, पृथ्वीमा आउनु मान्छे किन आउँछ? एउटा बच्चा भएर ऊ जन्मिन्छ आमाको गर्भबाट, अनि जब ऊ जन्मिन्छ ऊ रुन थाल्छ, दुध खानको लागि रुन्छ, अनि हुर्किँदै बढ्दै जान्छ भात खान। अनि एउटा भनाइ छ नि, खाइसर कि लाइसर मरेपछि लम्पसार भनेर मानिसहरू भन्ने गर्छन्। प्रियहरू, आज संसारमा जति पनि मानिस जातिको जन्म भएको छ, मानिसहरू छन्, ती सबै के खानाको लागि अनि पिउनको लागि मात्रै उनीहरूले जन्म लिएका हुन् त? के लाग्छ तपाईँहरूलाई? मानव जातिले संसारमा यस पृथ्वीमा जन्म लिनुको उद्देश्य चाहिँ खानाको लागि अनि पिउनको लागि, मोज मस्ती गर्नको लागि मात्रै हो? यदि होइन भने किन यस पृथ्वीमा चाहिँ यस्तो भइरहन्छ जहाँ चाहिँ शान्ति हुँदैन, अशान्ति हुँदैन, अनि द्वन्द्व हुन्छ, झगडा हुन्छ, तछाड मछाड हुन्छ, एकअर्कामा घरमा परिवारमा शान्ति छैन, शान्ति हनन भएको छ। आज देशमा, नेपाल देशमा पनि धेरै चाहिँ अब महँगीहरू भएको छ। हाम्रा दाजुभाइहरू भनौँ, हाम्रा देशमा विभिन्न देशमा चाहिँ मानिसहरू चाहिँ मिलेर बस्न चाहँदैन, एकजनाले अर्कोलाई गाली गर्ने गर्दछ अनि मै नै राम्रो, मै नै जान्ने भन्ने गर्दछन्। र प्रियहरू, आज म तपाईँहरूलाई यी सबै कुराहरू नभइकन मानिस चाहिँ किन पृथ्वीमा आएर अनि घुमफिर गरेर जब एउटा उसको चाहिँ जब मर्ने बेला हुन्छ अनि उसले जब बुढो हुन्छ त्यो मान्छे, अनि उसले धर्म कार्यहरू गर्न थाल्छ। अनि जब मान्छे एउटा बच्चा भएर जन्मिन्छ, हुर्किन्छ, स्कुल पढ्न जान्छ, अनि बिस्तारै बिस्तारै उसको के भन्छ दिनचर्या बढ्दै जान्छ, ऊ चाहिँ ठुलो हुँदै जान्छ, अनि बुद्धिजीवी हुँदै जान्छ, पढ्दै जान्छ, लेख्दै जान्छ। अनि जब ऊ ठुलो हुन्छ अनि विवाह गरेर सन्तानहरू हुन्छ, जब चाहिँ ऊ वृद्ध हुँदै जान्छ अनि मात्रै मान्छेले चाहिँ के गर्छन् त धर्म कार्य गर्न सुरु गर्दछन्। अब चाहिँ मेरो मर्ने बेला भयो, अब चाहिँ मैले धर्म कर्म गर्नुपर्छ भनेर मानिसहरू चाहिँ अब धर्म गर्न खोज्दछन्। प्रियहरू, के तपाईँहरूलाई थाहा छ धर्म भनेको के हो? धर्म चाहिँ मानव जातिले गरेर नसक्ने धर्म चाहिँ छ। अनि धर्म कर्म, मैले धर्म गरेको छु, मैले राम्रो गरेको छु, मैले यति दान दिएको छु, मैले यसो गरेको छु भन्ने मानिसहरू आज यस पृथ्वीमा धेरै छन्। प्रियहरू, धर्म गरेर मानिसले कहिल्यै सक्दैन, किनकि दिएर मान्छेलाई कहिल्यै पुग्दैन। तर धर्म कर्मले चाहिँ हामीले नयाँ जीवन चाहिँ पाउन सक्दैनौँ। हामी पृथ्वीमा आउनुको उद्देश्य चाहिँ खानु, पिउनु, लाउनु अनि घुमफिर गर्नुको लागि मात्रै नभएर हाम्रो उद्देश्य चाहिँ संसारमा परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा जन्म दिनुको उद्देश्य चाहिँ उहाँको राज्यको सुसमाचार प्रचार गर्नको लागि। अनि यो कुरा हामीले पाउँछौँ मत्ती 28 अध्यायको 19 र 20 पदमा, जाओ सारा देशका जातिहरूलाई चेला बनाओ। महान आज्ञा। तपाईँलाई किन येशूले यो कुरा भन्नुभएको? के धर्म कर्मले मानिस बाँच्ने भएदेखि येशू ख्रीष्ट कलवारीको क्रुसमा आएर तपाईँ र मेरो लागि संसारको पाप उठाउनको लागि उहाँ कलवारीको क्रुसमा किन मर्नु पर्थ्यो? प्रियहरू, विचार गर्नुहोस्। अब हामी आज केही कुराहरू सिक्दैछौँ, सुन्दैछौँ। तपाईँ हुनसक्छ तपाईँ विश्वासी हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, एल्डर हुनुहुन्छ, तपाईँ डिकन हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अनि तपाईँ जस्तो ठुलै मान्छे भए तापनि तपाईँमा प्रेम छैन भने तपाईँ चाहिँ के हो त भनी एउटा पावलले भन्नुभयो चाहिँ मसँग चाहिँ आगमवाणी गर्ने शक्ति होला, मैले चाहिँ आकाशलाई खसाल्न सकौँला, स्वर्ग झार्न सक्ने शक्ति, पहाडलाई खसाल्ने शक्ति मसँग होला, तर प्रेम चाहिँ छैन भने म चाहिँ एउटा के त त्यो हावा झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुन्छ चाहिँ। प्रियहरू, तपाईँको जीवनमा प्रेम छैन भने चाहिँ तपाईँ चाहिँ खल्लो, तपाईँको जीवन चाहिँ, तपाईँको काम चाहिँ एउटा के त तपाईँको जीवनमा चाहिँ केही पनि छैन। तपाईँसँग धन सम्पत्ति होला, तपाईँ धनी मान्छे हुनुहुन्छ होला, तपाईँ ठुलो बडा हुनुहुन्छ होला, तपाईँको परिवारमा, तपाईँ देशमा धनी मान्छे हुनुहुन्छ होला, तर तपाईँको जीवनमा एउटा कुराको कमी छ। त्यो के कमी हो त? प्रेम। तपाईँमा प्रेम छैन भने चाहिँ तपाईँ चाहिँ के हुनुहुन्छ तपाईँलाई थाहा छ? नुन बिनाको स्वाद। यदि नुन भएन भने तरकारी खल्लो हुन्छ। त्यसै गरी प्रेम भएन भने अर्थात् येशू ख्रीष्टलाई सिधै भन्नुपर्दा अब येशूमा जाउँ हामी। येशूमा प्रियहरू, मैले तपाईँहरूलाई यी कुराहरू गरेँ किनकि मानिस पृथ्वीमा आउँछ अनि जीव जनावरहरू पनि पृथ्वीमै आउँछन्, जन्मिन्छन्, यहीँ नै मान्छेहरू चाहिँ अझ पृथ्वीमै नष्ट भएर जान्छ। जति पनि जीव जनावरहरू छ पृथ्वीमै आउँछन्, खान्छन्, यहीँ मर्छन्। अनि मानव जाति पनि, अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ माटोद्वारा चाहिँ बनाउनु भएको कुराहरू चाहिँ पाइन्छ। प्रियहरू, उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले मानिसलाई बनाउनु भएको कुराहरू त तपाईँले पढ्नुभएको होला बाइबलमा। तपाईँहरू सबैजनाले बाइबल पढ्नुहुन्छ होला। उत्पत्ति 2 अध्यायको 7 पदमा यस्तो लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। जीवित प्राणी येशू ख्रीष्टले परमेश्वरले मानिसलाई बनाउनु भयो। किन बनाउनु भयो? के खानको लागि पिउनको लागि मात्रै हो र? उहाँको उद्देश्य चाहिँ यही थियो, अदमको बगैँचामा लगेर त्यो आदमलाई त्यसको हेरचाह गोडगाड गर्नको लागि, सङ्गति गर्नको लागि मानिसलाई बनाउनु भयो। तर मानिसले यो जानेन कि ऊ चाहिँ आफ्नै स्वार्थ पुरा गर्नको लागि मात्रै पृथ्वीमा आएको हो। प्रियहरू, आज यो कुरा हामीले बुझ्नु जरुरी छ। अनि जब मानिस चाहिँ मर्छ, माटोबाट बनाइएको मानिस जब माटोमा मिल्ने बेला आउँछ अनि उसले चाहिँ जब बुढो हुँदै जान्छ अनि धर्मको कुराहरू गर्न थाल्छ। म चाहिँ अब देश विदेश घुम्नेछु, तीर्थयात्रा जानेछु, व्रत गरेर म जाने, यति दान दिनेछु, यसो गर्नेछु, म जानेछु, म चाहिँ धर्म गर्ने, धर्म कर्म गरेर अनि मान्छे स्वर्ग जान खोज्दैछ। किनबेच गरेर पैसाले मान्छेले धर्म किन्न खोज्दैछ। प्रियहरू, तपाईँको मनलाई, तपाईँको आत्मालाई शान्ति ल्याउनको लागि हुनसक्छ तपाईँसँग धन सम्पत्ति प्रशस्त मात्रामा होला, तपाईँ ठुलो बडा मानिस हुनु होला, तर तपाईँमा प्रेमको कमी छ भने तपाईँ चाहिँ अब विचार गर्नुहोस्, तपाईँको जीवनमा चाहिँ खल्लोपन छ। हाम्रो येशू ख्रीष्टलाई हेर्नुहोस्। आजभन्दा 2000 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने ठाउँमा गाईको गोठमा येशू ख्रीष्टको जन्म यस प्रकारले भयो कि उहाँ चाहिँ परमेश्वरको पुत्र भएर त्यो गाईको गोठमा किन जन्मिनु पर्यो? प्रियहरू, तपाईँलाई र मलाई जीवन दिनको लागि। अब सुन्नुहोस्, आज तपाईँले यो कुराहरू थाहा पाउनु जरुरी छ। मान्छेको उद्देश्य चाहिँ के हो त? येशू ख्रीष्ट नै तपाईँको पाप र मेरो पापलाई उठाइ लैजानको लागि यस संसारमा उहाँ मानिस भएर आउनुभएको हो प्रियहरू। अनि उहाँमा मात्र त्यो अनन्त जीवन छ, उहाँमा मात्र त्यो शान्ति छ अनि आनन्द छ। आज यो कुराहरू हामीले बुझ्नु जरुरी छ। के तपाईँले येशूलाई विश्वास गर्नुभएको छ? के तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ? के तपाईँले येशूलाई मेरो जीवनको मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको छ? यदि छैन भने आजबाट तपाईँले यी सबै चिन्ता फिक्रीहरू सबै फालिदिनुहोस् अनि साँचो परमेश्वरलाई पछ्याउनुहोस्। तपाईँको जीवन बोझले दबिएको होला, तपाईँ थाक्नु भएको होला, तपाईँ पेलिनु भएको होला, संसारले तपाईँलाई घृणा गरेको होला, तर याद गर्नुहोस्, तपाईँलाई बोलाउने चाहिँ, तपाईँलाई प्रेम गर्ने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। जब आदमले पाप गर्यो, नगर्नु भनेको कामहरू हवा र आदमले गरेको कारण चाहिँ उनीहरू पापको वशमा डुबे, पाप गर्न पुगे। अनि उनीहरूले चाहिँ बल्ल थाहा पाए, म चाहिँ अब नाङ्गै रहेछु भन्ने कुराहरू। जब तपाईँले आफ्नो मनमानी गर्नुहुन्छ, जब तपाईँले निन्दा गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई नाङ्गो देख्नुहुन्छ। फेरि पनि परमेश्वरले बोलाउनु भयो पापको दलदलमा डुबेको मानिसलाई, आदम, आदम त कहाँ छस्? के तपाईँ कता हराउनु भएको छ? प्रियहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँले केलाई खोज्दै हुनुहुन्छ? आज तपाईँले कसलाई खोज्दै हुनुहुन्छ? तपाईँले यो विचार गर्नुहोस्, येशूले तपाईँलाई बोलाउनु भएको छ। त्यो पनि तपाईँको पापलाई धोइदिनको लागि, तपाईँको अपराधलाई क्षमा गर्नको लागि, तपाईँलाई नयाँ जीवन दिनको लागि येशू ख्रीष्ट संसारमा आइसक्नु भएको छ। प्रियहरू, आज तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ। म तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु। अनि मेरो जीवनलाई तपाईँले हेर्नुभयो भने म चाहिँ काम नलाग्ने मानिस, एउटा आफ्नै स्वार्थमय जीवन जिउने मानिस, आज मेरो जीवनमा परमेश्वरले प्रशस्तको जीवन दिनुभएको छ। मसँग आज मलाई माया गर्ने मेरो परमेश्वर त मेरो हृदयमै हुनुहुन्छ, किनकि मलाई शान्ति दिने, आशिष दिने, आनन्द दिने, मुक्ति दिने मेरो येशू हुनुहुन्छ। अनि मेरो परिवार छन्, मलाई माया गर्ने मेरो छोरा छोरीहरू छन्, मलाई प्रेम गर्ने मेरो श्रीमती छ, मेरो मण्डली परिवारहरू हुनुहुन्छ, विश्वासी परिवारहरू। ओहो, म त अचम्म लाग्छ, मलाई माया गर्ने मानिस अर्थात् येशू ख्रीष्टले को दासहरू चाहिँ, सन्तहरू चाहिँ नेपालदेखि लिएर विदेशमा जहाँ पनि हामीले हेऱ्यौँ भने कति छन्, कति छन्, करोडौँ लाखौँ अरबौँ मानिसहरू चाहिँ येशू ख्रीष्टका चेलाहरू छन्। ती सबैको माया पाउने व्यक्ति म हो, तपाईँ पनि हो। थाहा छ तपाईँलाई, म धेरै भन्न चाहदिनँ आज। तर यो जुन वचन जुन अहिले हामी सुन्दैछौँ, यो वचनको चाहिँ शीर्षक चाहिँ छैन, किनकि शीर्षक चाहिँ मैले राख्ने गरेको छैन है। शीर्षक म जान्दिनँ, त्यो शीर्षक यस्तो उस्तो चाहिँ म जान्दिनँ। म चाहिँ यही जान्छु, पवित्र आत्माले चाहिँ के भन्न लगाउनुहुन्छ त्यही नै म भन्नेछु। म यस्तो भन्छु अब उस्तो भन्छु अब भनेर लेखेर म भन्न जान्दिनँ। म चाहिँ परमेश्वरले मलाई जे दिनुहुन्छ त्यही नै म चाहिँ पस्किने गर्छु, त्यही नै खाने गर्छु म। प्रियहरू, यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो त्यहाँ भेटाउनुहुन्छ। यूहन्ना 15 अध्यायको 17 पदमा येशूले एउटा कुरा भन्नुभएको छ, म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। प्रियहरू, यही नै हो येशू ख्रीष्टले चाहनुभएको। तपाईँको जीवन, मेरो जीवन चाहिँ एकअर्कामा मिलेर बस, एकअर्कामा हातेमालो गरेर बस, एकअर्कामा साझेदारी हौ, शत्रुलाई पनि प्रेम गर, छिमेकीलाई आफ्नै झैँ प्रेम गर। येशू ख्रीष्टले दिनुभएको आज्ञा यही हो। तपाईँले कलवारीको क्रुसमा येशूले बगाउनु भएको रगतलाई देख्नुभएको छ। एक थोपा पनि रगत नराखिकन उहाँले बगाइदिनु भएको छ। के को लागि? तपाईँको पापको लागि, मेरो पापको लागि उहाँ मरिदिनु भएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू, अनन्त जीवन, प्रेम गर्ने जीवन पाओस्, प्रशस्तको जीवन पाओस्। यूहन्ना 10 अध्यायको 10 पदमा येशूले यही कुरा भन्नुभयो, चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर आएँ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने आजैबाट विश्वास गर्नुहोस्। तपाईँलाई अनन्त जीवन दिन, शान्ति दिन चाहिँ येशू ख्रीष्ट आइसक्नु भएको छ। यहाँनिर निकोदेमस नामको एक व्यक्ति धर्मगुरुले, उनले चाहिँ येशू ख्रीष्ट कहाँ आएर राति एउटा कुरा भनेको छ। यूहन्ना 3 अध्यायमा तपाईँ त्यहाँ पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। तिनी येशू कहाँ राति आए, हामी यसलाई पढेर हेरौँ। प्रियहरू, आज तपाईँले यस बाइबलमा रहेको वचनहरूलाई पढ्नुभएको छ, येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने यूहन्ना 1 अध्यायको 12 पदमा येशूले भन्नुभएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो अधिकार दिनुभएको छ। तपाईँले परमेश्वरलाई, येशूलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ भने तपाईँलाई चाहिँ उहाँले परमेश्वरको सन्तान भनेर चाहिँ भन्नुहुन्छ। अनि परमेश्वरको सन्तान हो भने त उत्तराधिकारी पनि हो। अनि परमेश्वरबाट जन्मिएको मान्छे अब कस्तो हुनुपर्छ त? तपाईँको जीवन चाहिँ नयाँ जीवन तपाईँको सुरु हुन्छ। अब तपाईँ शरीरबाट जन्मिनुहुन्छ, शरीरबाट आमा गर्भबाट जन्मिनुहुन्छ, बच्चा भएर तपाईँको शरीर बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँको आत्मा चाहिँ के हो त? परमेश्वरले दिनुभएको आत्मा हो।
उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले फुकिदिनु भएको आत्मा, हालिदिनु भएको आत्मा चाहिँ अब परमेश्वरकै साथमा जान्छ। प्रियहरू, यूहन्ना 3 अध्यायमा निकोदेमसले यो कुरा गरेका छन्। तिनीहरू हेर्नुहोस्, म तपाईँहरूलाई आज यही कुराहरू भन्न चाहन्छु। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। अनि तपाईँको सबै दुःखहरू, पीडा, कष्टहरू, सबै आपद विपदमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँ परमेश्वरबाट जन्मिनु भएको हुन्छ, परमेश्वरको छोरा तपाईँ हुनुभएको छ भने अब तपाईँको जीवन नयाँ भएको छ। तपाईँको जन्म कसरी भएको छ? 13 पदमा तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। 13 पदमा तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अर्थात् तपाईँले यो कुरा सुनेर अचम्म नमान्नुहोस्, जन्मिने कुरा गर्दैछ यसले भनेर। के तपाईँ पनि निकोदेमसले चाहिँ मानिस बुढो भएर कसरी जन्मिन सक्छ भनेर अचम्म मान्नु त हुँदैन कतै। अचम्म नमान्नुहोस्। नयाँ गरी जन्मिनु भनेको चाहिँ येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नु, तपाईँले विश्वास गर्नु, पानी र पानीमा तपाईँ चाहिँ पश्चातापको बप्तिस्माद्वारा चाहिँ तपाईँले पश्चातापको बप्तिस्मा लिने अनि नयाँ गरी तपाईँको स्वभाव चाहिँ सम्पूर्ण तपाईँको पुरानो स्वभावहरू चाहिँ मारेर येशू ख्रीष्टको नाउँमा मारेर नयाँ गरी जन्मिने, परमेश्वरको आत्माले भरिपूर्ण हुने, त्यो नै नयाँ जन्म हो, तपाईँको नयाँ जन्म। यो कुराहरू अब हेर्नुहोस्, 3 अध्यायमा जाउँ हामी। एउटा 3 अध्यायमा हेर्नुहोस्, 3 अध्यायमा यहाँ यस्तो लेखेको छ, निकोदेमसलाई येशूको शिक्षा भनेको छ। अब शिक्षा भनेको के हो त? मास्टरले, टिचरहरूले चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिने गर्दछन्, सिकाउने गर्दछन्, पढाउने गर्दछन्। प्रियहरू, निकोदेमसलाई येशूको शिक्षा, अब हेर्नुहोस् शीर्षकमा लेखेको छ निकोदेमसलाई येशूको शिक्षा। शिक्षा अर्थात् निकोदेमस चाहिँ येशूसँग सिक्न गएको छ, येशूसँग गएर चाहिँ उनले पढ्न गएको छ। अब यहाँ येशू ख्रीष्टले चाहिँ सिकाउँदै हुनुहुन्छ निकोदेमसलाई, जो चाहिँ अब सुन्नुहोस् यहाँ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस तिनी थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ गएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। आमेन। कसैले गर्न सक्दैन। तपाईँले जस्तो आश्चर्य काम चाहिँ येशू, तपाईँले जस्तो आश्चर्य काम चाहिँ, अचम्मको काम चाहिँ अरू कसैले पनि गर्न सक्दैन भनेर चाहिँ निकोदेमसले येशूलाई गएर भन्दैछन्। अब निकोदेमसलाई येशूले के भन्दै हुनुहुन्छ सुन्नुहोस्। अब 3 पदमा येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। ओहो, साँच्चै हेर्नुहोस् है, साँच्चै म, येशूले तिनलाई जवाफ दिनुभयो निकोदेमसलाई, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। जन्मिसकेपछि आँखा देखेन भने के गर्ने? हुनसक्छ आज संसारमा आमाको गर्भबाट मानिस चाहिँ बच्चा चाहिँ जन्मिन्छ, कति चाहिँ अन्धै जन्मिन्छ पनि होला। अनि तिनीहरूले जन्मेर आँखा देखेन, अन्धो जन्मियो भने तिनीहरूको आमा बाउहरूको मन कस्तो हुन्छ प्रियहरू, उनीहरूको परिवारमा कस्तो हुन्छ प्रियहरू, अनि उनीहरूको आमाको बाउको हृदय कस्तो हुन्छ प्रियहरू। जन्म त लियो तर आँखा देखेन भने, आँखा देखेन भने येशू ख्रीष्टले यी कुराहरू भन्दै हुनुहुन्छ। जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा जान पाउँदैन। नयाँ गरी जन्मिनु कस्तो हो त यो नयाँ गरी जन्मिनु भनेको? तर परमेश्वरको वचनमा भन्दछ मानिस चाहिँ दिनदिनै नयाँ गरी जन्मिनुपर्छ। निकोदेमसलाई यो कुराहरू नयाँ गरी जन्मिनुपर्छ।
अब निकोदेमसले यहाँ अचम्म मानेको छ, ऊ चाहिँ बुढो मान्छे छ। हेर्नुहोस् 4 पदमा निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ र सक्छ? ओहो, हेर्नुहोस् त, निकोदेमस जो चाहिँ धर्मगुरु पनि छ अनि बुढो पनि भइसकेको छ, तर उसको दिमाग चाहिँ कस्तो छ त? के मानिस बुढो भएर दोस्रोपल्ट आमाको गर्भमा गएर जन्मन सक्छ? यो कुराले निकोदेमस अचम्म मान्दछ। येशूले तिनलाई भन्नुभयो, हेर्नुहोस् 5 पदमा येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। ओ my God. अब हेर्नुहोस् है, 6 पदमा शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। आमेन। 7 पदमा मैले नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। 8 पदमा बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अब अचम्म नमान्नुहोस्, आत्माबाट जन्मेको व्यक्ति त्यस्तै हुन्छ। कस्तो हुन्छ त? त्यस्तै हुन्छ भन्नु। आत्माबाट जन्मेको, परमेश्वरबाट जन्मेको व्यक्ति कस्तो हुन्छ? उसले पहिला जीवनमा जे गर्थ्यो, जसो गर्थ्यो, अब चाहिँ उसको जीवनमा त्यो उसले गर्न छोडेको छ। नराम्रो काम गर्थ्यो भने पहिला उसले अब रक्सी पिउँथ्यो भने रक्सी पिउन छोडेको छ, चुरोट खान्थ्यो भने चुरोट खान छोडेको छ, अनि तास खेल्थ्यो, जुवा खेल्थ्यो, सम्पूर्ण नराम्रो व्यभिचारहरू गर्थ्यो, चोरी गर्थ्यो, डकैती गर्थ्यो, सबै कामहरू चाहिँ उसले छोडेर सम्पूर्ण जीवन चाहिँ नयाँ बाटोमा हिँडाउनु, अर्थात् येशू ख्रीष्टको जस्तै जीवन जिउन उसले सुरु गर्छ। नयाँ जीवन पाएको व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको येशूको राज्यलाई खोजी गर्छ, उहाँको धार्मिकतालाई खोजी गर्छ। किनकि जसले येशू ख्रीष्टलाई पछ्याउँछ उहाँकोमा चाहिँ रहेको चाहिँ के अरे ज्ञान र बुद्धिको कुराहरूलाई उसले खान तलास गर्छ, खोजी गर्छ, त्यसको जीवन चाहिँ नयाँ गरी जन्मेको हुन्छ। हेर्नुहोस् प्रियहरू, म तपाईँसँग धेरै बोल्न चाहन्न किनकि म केही पनि जान्दिनँ। परमेश्वरले मलाई तपाईँहरूको सामुन्ने आज यी कुराहरू भन्नलाई मैले लेखेर ल्याएको छैन, मैले लेखेर ल्याउन चाहदिनँ, किनकि म चाहिँ परमेश्वरले मलाई जे दिनुहुन्छ त्यही नै म भन्न चाहन्छु। मैले जे पाएको छु म त्यही नै तपाईँहरूलाई बताउँछु। यूहन्नाले प्रष्ट रूपमा भनेका छन्। यूहन्नाले चाहिँ के भन्दछन् सुन्नुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 9 पदमा यूहन्नाले भनेका छन्, परमेश्वरबाट जन्मिएको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। परमेश्वरबाट जन्मेको मान्छे कस्तो हुन्छ? अघि हामीले यूहन्ना 1 अध्यायको 12 पदमा पढ्यौँ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो अधिकार जन्म लिइसक्यो। अब येशू ख्रीष्टलाई विश्वास गर्यो, ग्रहण गर्यो, उसको जीवन चाहिँ अब परमेश्वरको सन्तान भएको छ। परमेश्वरको सन्तान अर्थात् परमेश्वरबाट जन्मेको मान्छे चाहिँ कस्तो हुन्छ त? पापी स्वभाव लिएर सधैँ त्यही कामहरू गर्ने, सधैँ त्यही पहिलेकै कामहरू गर्ने, पहिलेकै वातावरणमा चाहिँ गर्ने, झुटो बोल्ने, झुटको कुराहरूमा लाग्ने, व्यभिचार गर्ने, त्यही कामहरू गर्छ भने त्यो मान्छे नयाँ गरी जन्मेको हुँदैन। हुनसक्छ तपाईँ वर्षौँ वर्ष आज चर्च जानुभएको होला, मण्डली जानुभएको होला, तपाईँको जीवनमा परिवर्तन नआएको हुनसक्छ। प्रियहरू सुन्नुहोस्, आज तपाईँको जीवनमा परिवर्तन छ कि छैन तपाईँले आफूलाई जाँचेर हेर्नुहोस् प्रियहरू। किन थाहा छ? सधैँ त्यस्तो भयो भने परमेश्वरको वचनलाई व्यर्थ जान नदिनुहोस्। तपाईँले चाहन्चुने कुरालाई विश्वास गर्नुभएको छ भने तपाईँले चाहिँ जीवित येशूलाई, जो चाहिँ पापको लागि मारिनुभयो, गाडिनुभयो, धार्मिकताको लागि तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, जो मरेका र जीवितहरूको न्याय गर्नको लागि फेरि आउँदै हुनुहुन्छ।
अनि त्यस्तो जीवित परमेश्वरलाई विश्वास गरेको व्यक्तिको जीवन परिवर्तनको जीवन जिएको तपाईँले जिउनु भएको छ कि छैन प्रियहरू? के तपाईँले मत्ती 5 अध्यायको 27 पदलाई याद गर्नुभएको छ? तिमीहरूले यसो भनेका सुनेको छ, तिमीहरूले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, कुनै मानिसले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने उसले अघिबाटै उसको हृदयसँग उसँग व्यभिचार गरिसकेको हुन्छ। त्यो तपाईँ आज पनि त्यही कुरा गर्दै हुनुहुन्छ, आज पनि निन्दा गर्दै हुनुहुन्छ, आज पनि त्यही बाटोमा हिँड्दै हुनुहुन्छ, फराकिलो बाटोमा हिँड्दै हुनुहुन्छ। प्रियहरू, तपाईँ यता पनि जानुहुन्छ, यता गएर गर्नुहुन्छ, यता गएर पनि तपाईँ त्यही कुरा यस्तो गर्नुहुन्छ, उता गएर यस्तो गर्नुहुन्छ। आज वर्षौँ वर्ष भइसक्यो तपाईँको जीवनमा परिवर्तन छैन। आज वर्षौँ वर्ष भइसक्यो तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभएको, तपाईँ परमेश्वरको सन्तान भन्ने कुराहरूको प्रमाणित तपाईँले गर्न सक्नुभएको छैन। के येशू ख्रीष्टले दिनुभएको जीवन प्रशस्तको जीवन तपाईँले जिउनु भएको छ? येशू ख्रीष्टले त प्रशस्तको जीवन तपाईँलाई मलाई दिइसक्नु भएको छ। खोला चाहिँ बग्ने जीवन, खोला चाहिँ बगेर निस्किने जीवन येशू ख्रीष्टले जिउनको लागि तपाईँलाई र मलाई भन्नुभएको छ। यूहन्ना 7 अध्यायको 38 पदमा येशू ख्रीष्टले के भन्नुभयो तपाईँले त्यहाँ पढ्नुभएको छ, याद गर्नुभएको छ? प्रियहरू, यहाँको कुरा होइन, यहाँको कुरालाई मनन गर्नुहोस्। मलाई विश्वास गर्नेसँग धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्, बगेर हाल्नेछन्, निस्किनेछन्। आशिषको जीवन तपाईँले जिउनु भएको छ, नयाँ जीवन तपाईँले पाउनु भएको छ। प्रियहरू, के तपाईँ आज पनि यसो त गर्नुभएको छैन नि? प्रियहरू, आजबाट छोडिदिनुहोस्। आजबाट तपाईँले यस्तो गर्न पनि छोडिदिनुहोस्, यस्तो गर्न पनि छोडिदिनुहोस्। तपाईँले विश्वास गरेको धेरै भयो, तर आज पनि तपाईँ यस्तो गर्दै हुनुहुन्छ होला, अनि यस्तो गर्दै हुनुहुन्छ होला। प्रियहरू, यताउति जाँदै हुनुहुन्छ होला, छोडिदिनुहोस्। आजबाट नयाँ जीवन जिउनको लागि येशूलाई भन्नुहोस्। मैले तपाईँहरूलाई यो कुरा किन भने, मेरो जीवन त्यस्तै थियो प्रियहरू। त्यो भएको कारण चाहिँ आज मेरो जीवन चाहिँ परिवर्तनको बाटोतिर गएको छ। परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको छ। त्यस कारण चाहिँ म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, ठुलो बडा हुनुहुन्छ होला, तर तपाईँको जीवनमा तपाईँको परिवर्तनको जीवन छैन। तपाईँले येशूले चाहनुभएको जीवन तपाईँले जिउनु भएको छैन होला। तपाईँ चिन्ता गर्नुहुन्छ होला, फिक्री गर्नुहुन्छ होला, निन्दा गर्नुहुन्छ होला। प्रियहरू, तपाईँको हृदयमा शान्ति छैन भने तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएकै छैन। बुझ्नुभयो? तपाईँले मुखले मात्रै विश्वास गर्नुहुन्छ, के चर्च जाने बेलामा मात्रै तपाईँ बाइबल बोक्नुहुन्छ भने तपाईँको जीवन चाहिँ, तपाईँको विश्वास चाहिँ व्यर्थ हुन्छ। तपाईँ खाना खानुहुन्छ, बिहान बेलुका खाना खानुहुन्छ, खाजा खानुहुन्छ, चिया खानुहुन्छ, माछा मासु खानुहुन्छ, शरीरलाई हृष्टपुष्ट राख्नुहुन्छ। प्रियहरू, के तपाईँको आत्मालाई बचाउनको लागि परमेश्वरको वचन तपाईँले पढ्नु भएको छ? परमेश्वरको वचन खानुभएको छ? यो चाहिँ सबैभन्दा ठुलो कुराहरू हो, किनकि शरीरबाट जन्मेको शरीर हो भने आत्माबाट जन्मेको चाहिँ आत्मा हो। तपाईँको आत्मा बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रियहरू, दोस्रो कोरिन्थी 5:17 पावलले पनि यो कुराहरू भनेका छन्। तपाईँको जीवन चाहिँ नयाँ भएको जीवन जिउन जरुरी छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ, पुरानो त गइसक्यो, गयो गयो गयो। अब भन्नुहोस्, मेरो यो पुरानो स्वभावहरू सबै मैले मारिसकेको छु, सबै छोडिसकेको छु। मैले यसो गर्थेँ त्यो पनि फाल्थेँ, मैले यस्तो गर्थेँ त्यो पनि फाल्थेँ, मैले यस्तो गर्थेँ त्यो पनि फाल्थेँ, म यता जान्थेँ उता जान्थेँ त्यो पनि मैले छोडेँ। अब चाहिँ म सम्पूर्ण रूपमा नयाँ गरी जन्मिन चाहन्छु प्रभु भनेर तपाईँले ग्रहण गर्नु, विश्वास गर्नु, हृदयबाट तपाईँले भन्नुहोस्। अनि तपाईँ उपवास बस्नुहोस्, उपवास बसेर परमेश्वरसँग नजिक हुनुहोस् प्रियहरू। अनि कसैले गर्न नसकेको काम चाहिँ, तपाईँ छोड्न नसकेको कुरा चाहिँ परमेश्वरले तपाईँलाई येशूले त्यो शक्ति दिनुहुन्छ अनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। फिलिप्पी 4:13 पदमा पावलले यी कुराहरू भनेका छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु, सब कुरा गर्न सक्छु। प्रियहरू, आज तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, के तपाईँको जीवन परिवर्तनको बाटोमा गएको छ? प्रियहरू, परिवर्तनको बाटोमा जानु भनेको, नयाँ गरी जन्मिनु भनेको अनि परमेश्वरको राज्यमा पस्नु भनेको ख्याल ठट्टोको कुरो होइन। यो चाहिँ परमेश्वरको राज्यमा छिर्नु भनेको अनन्त जीवनमा जिउनु हो। प्रियहरू, आज तपाईँले यो कुराहरू सिक्नुभएको छ। तपाईँ नयाँ गरी जन्मिनुहोस् प्रियहरू, किनकि परमेश्वरको वचनमा अनुसारको जीवन तपाईँले जिउनुपर्छ। प्रियहरू, परमेश्वरको प्रेमलाई तपाईँले नलत्याउनुहोस्, परमेश्वरको प्रेमलाई तपाईँले अँगाल्नुहोस्। यूहन्ना 10 अध्यायको 10 पदलाई तपाईँले त्यहाँ पढ्नुहोस्, त्यहाँ म चाहिँ प्रशस्तको जीवन दिन आएँ। प्रियहरू, मेरो जीवन चाहिँ आज नयाँ बाटोतिर मोडेको छ, किनकि फराकिलो बाटोहरू मैले छोडिदिएको छु। मैले पहिला येशू ख्रीष्टलाई पाएर पनि मेरो धेरै वर्षको जीवनमा चाहिँ मैले नराम्रो कामहरू भन्दाखेरि मैले झुटो कुराहरू बोल्थेँ। एउटा काम नराम्रो त्यो थियो, झुटो कुरा म बोल्थेँ। दोस्रो कुरा मैले चुरोट सुर्ती खान्थेँ, मैले मान्छेहरूलाई निन्दा गर्थेँ अनि यी कुराहरू रिस क्रोध डाहले मेरो जीवन भरिन्थ्यो प्रियहरू। तर यी सबै कुराहरू जब म उपवास बसेर मैले परमेश्वरसँग नयाँ जीवन मैले पाएँ अनि अहिलेको जीवन चाहिँ परिवर्तनको जीवन। मेरो जीवनमा चाहिँ यहाँ के छ त? परमेश्वरको मन्दिर चाहिँ मेरो यो शरीर भएको छ। प्रियहरू, पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा पावलले यो कुराहरू भनेका छन्, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? प्रियहरू, परमेश्वरको मन्दिर तपाईँ हुनुहुन्छ। प्रियहरू, परमेश्वरको मन्दिर चाहिँ सफा हुनुपर्छ। प्रियहरू, तपाईँको जीवनमा झुटको सहारा नलिनुहोस्, तपाईँ चाहिँ अब सत्यतामा लाग्नुहोस्। दोस्रो कोरिन्थी 1 अध्यायको 18 पदमा पावलले यो कुरा भनेको छन्, परमेश्वर विश्वास योग्य हुनुभए चाहिँ हाम्रो वचन पनि हो र होइन भएको छैन, हो भने हो, होइन भने होइन। तपाईँ जहाँसुकै जानु परे तापनि साँचो कुरामा तपाईँ जिउनुहोस्, येशूको जीवनलाई हेर्नुहोस्। जब येशू ख्रीष्टलाई पक्राउनको लागि राति डाकुहरू झैँ गरी तिनीहरू राँको बालेर आएका थिए, चेलाहरू पनि थिए। येशू ख्रीष्टले भन्नुभयो म हुँ। उहाँ भाग्नु भएन प्रियहरू, उहाँ चाहिँ अगाडि नै खडा हुनुभयो, म हुँ। येशू ख्रीष्टले भन्नुभयो तिमीहरू, म सभाघरहरूमा म शिक्षा दिन्थेँ, म तिमीहरूसँग थिएँ, तिमीहरूले पक्रेनौ, अनि नराम्रोको समय चाहिँ यही हो। प्रियहरू, आज तपाईँले पनि तपाईँको जीवनमा भाग्न नपरोस्। ती चेलाहरू तितरबितर भएका थिए। पत्रुसले इन्कार गरेको थिए येशू ख्रीष्टलाई 3 चोटिसम्म। हे प्रियहरू, पत्रुसले झैँ गरेर तपाईँ एकान्तमा रुन नपरोस्। पत्रुसले जस्तै गरेर प्रभुलाई इन्कार नगर्नुहोस्। तपाईँ साँचो बोल्नुहोस्। जस्तोसुकै परिस्थितिमा दुःखमा पनि येशू ख्रीष्टलाई पछ्याउनुहोस्। येशू ख्रीष्टको बाटोमा हिँड्नुहोस्, साँघुरो बाटोमा हिँड्नुहोस्। तपाईँ अन्तिम समयसम्म तपाईँ जब येशू ख्रीष्टको आज्ञालाई पालन गर्दै जानुहुन्छ, तपाईँको जीवन एक दिन अवश्य येशू ख्रीष्टले चाहिँ तपाईँलाई प्रियहरू लिएर जानुहुनेछ त्यो अनन्तको राज्यमा अनि त्यो बादल पारीको देशमा, जो चाहिँ शान्ति शान्ति अनि आनन्दै आनन्दले भरेको देश, जसै अब्राहम, इसहाक, याकुबका परमेश्वर हुनुहुन्छ अनि सबैजनालाई चाहिँ उहाँले लैजानुहुन्छ। तपाईँलाई पनि मलाई पनि येशू ख्रीष्टले लिएर जान चाहनुहुन्छ। प्रियहरू, आजको यस वचन सुनेर मलाई आशा गरेको छु तपाईँको जीवनमा आशिषित भएको छ। तपाईँ पुरानो हुनुहुन्छ होला, सबै पुरानो भएर पनि तपाईँको जीवनमा परिवर्तन भएको छैन भने आज मनन गर्नुहोस्। आजबाट तपाईँको जीवन चाहिँ नयाँ बाटोतिर, नयाँ जीवन जिउनमा परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ। येशू ख्रीष्टले। तपाईँ नयाँ मान्छे हुनुहुन्छ। यदि आज तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ जहाँ गए पनि त्यहाँ तपाईँ जहाँ भागे तापनि, जहाँ दौडे तापनि तपाईँ चाहिँ त्यहीँ गएर तपाईँ लड्न सक्नुहुन्छ। एउटा कुरालाई विचार गर्नुहोस्, तपाईँ जहाँ गए तापनि साँचो कुरा चाहिँ केवल येशू नै हुनुहुन्छ है।
अनि येशूमा तपाईँले विश्वास नगरेसम्म चाहिँ तपाईँको आत्माले शान्ति पाउँदैन प्रियहरू। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तपाईँ येशू बिना, येशूलाई विश्वास नगरी बाटो खोज्दै हुनुहुन्छ भने तपाईँ लड्नुहुन्छ। येशूलाई नपछ्याई, येशूलाई ग्रहण नगरिकन तपाईँ स्वर्ग जान खोज्दै हुनुहुन्छ, अनन्त जीवनमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले गर्नुभएको कुराहरू व्यर्थ हुन्छ। अनि बाटो चाहिँ येशू नै हुन्छ। तपाईँले आजैबाट येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र नयाँ जीवन पाउनुहोस्। हस् त, तपाईँले परमेश्वरको वचन सुनिदिनु भयो, मलाई पनि सुनिदिनु भयो। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउने भिडियोमा फेरि आउने दिनहरूमा म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू ल्याउन सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक पवित्र आत्मा परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको पवित्र वचन हामीले सुन्यौँ अनि तपाईँले आज सिकाउनु भएको छ नयाँ जीवन जिउनको लागि, पुरानो स्वभावहरू मारेर अब नयाँ जीवन जिउनको लागि हामी प्रत्येकलाई, विश्वासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, हजुरआमा हजुरबा सबैजना जतिले पनि आज यो भिडियो अनि यो वचन सुन्दैछन्, तिनीहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्, तिनीहरूले नयाँ जीवन जिउन सकोस्। आजबाट उसो तपाईँ ती मानिसहरूको जीवनमा परिवर्तनको जीवनतिर लम्कनमा प्रभु सहायता गर्नुभएको होस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। जय मसीह।